चाइना पनि जाउन्, केही हुँदैन।
माहौल बनाउँदैछन् कि के थाहा तपाईँलाई?
त्यहाँ गएर के हुन्छ? नेपाली जनताले ल्याउँदैन यी राजै नेपाली जनताले
अब यहाँ अन्तर्राष्ट्रिय शक्ति बिना त के सम्भव छ तपाईँ भन्नुहोस् त?
होइन, हुँदैन। जनताको समर्थन नभए अन्तर्राष्ट्रिय शक्तिले के गर्नु सक्छ? हामीले यहाँ 20 लाख जुलुस ननिकाले भए यो गणतन्त्र आउँथ्यो र के को अन्तर्राष्ट्रिय शक्ति हुन्छ? अब राजा आउनलाई 30 लाख मान्छे उठ्नुपर्छ।
आउन सक्छन्, असन्तुष्टि त नि अहिले।
ल आएछ भने मानौँला नि त, तर आउँदैन। यो विश्वास गर्नुहोस्, उनीहरूको दिवा सपना हो।
यो नेताले केही गर्न सकेनन् मात्रै भन्छन्।
भन्छन्, फेरि भोट त्यही नेतालाई हाल्छन्।
गाली हेर्नु न, गाली कति गाली गरे हुन्छ।
नेता त्यहाँ भन्छन्, भोट भरि भरि हेर्दै जानुहोस्। अब 83मा चुनाव आउँदैछ, फेरि भोट कहाँ हाल्छन् त मान्छे? तिनै भन्ने मान्छेले रुखमा हाल्छन्, तिनैले सूर्यमा हाल्छन्।
भोट हाल्नुभन्दा
त्यो राजावादीले 10,000को जुलुस निकाले भने कङ्ग्रेसले 20,000को निकाल्छ, एमाले 40,000को निकाल्छ।
अहिले सङ्गठनहरू पनि कमजोर भइरहेछ पार्टीको।
छैन नि, बलियो छ। अहिले एमालेको मिलिटेन्ट सङ्गठन छ, एमालेसँग, काङ्ग्रेससँग पनि छ। के को कमजोर छ सङ्गठन? सङ्गठन छैन, राष्ट्रसभाको पनि सङ्गठन छैन। यो मान्नुहोस् तपाईँ। सङ्गठन भएको पार्टी भनेको दह्रो सङ्गठन कसको छ? एमालेको छ, काङ्ग्रेसको छ। को हो त राजा भने?
यही हुन्छ। ज्ञानेन्द्र शाह
ज्ञानेन्द्र शाह राजै होइन। कसले रिकग्नाइज छ ज्ञानेन्द्र शाहलाई? वेदले?
को हो त राजा? उसो भए
राजा वीरेन्द्र थियो, मरिहाल्यो, उसको सन्तानै मऱ्यो, राजै छैन नेपालमा। कहाँ छ राजा? होइन,
ज्ञानेन्द्र राजा भइसकेको मान्छेलाई तपाईँले राजै होइन भन्नु मिल्छ र?
कहाँ हुन्छ त राजा? त्यो हुँदै होइन नि त। त्यो त केशरजङले बनाएको राजा हो।
व्यवस्था परिवर्तन हुनु अघि त उनी नै राजा थिए नि।
हत्तेरीका राजा त कहाँ हुनु? त्यो त जबरजस्ती गरेको राजा। हाम्रो राजालाई मार्ने मान्छे भन्छन् ज्ञानेन्द्रलाई,
ज्ञानेन्द्रलाई वीरेन्द्रलाई मारेको भन्छन्,
भन्छन् हाम्रो बुढाबुढीले क्या, बाबा टाउकै टेकेर लागे पनि लागुन् न, तर आउँदैन। गणतन्त्रवादी कम छन्। तपाईँले के भन्नुभयो? सुन्नुहोस्, ए तेरिका सुन्नुहोस्
केशरबहादुर विष्ट लागिरहेछ नेताहरूले,
फेरि तपाईँ राजा ज्ञानेन्द्रले हिजो किन गरेन त? वीरेन्द्रले किन गरेन? महेन्द्रले किन गरेन? तालिका राजा
अपुतालीका राजा अरे,
अबताली त हो नि, उनलाई अबताली पऱ्यो नि त।
छोराछोरी त्यत्रो भएको मान्छेलाई।
दिपेन्द्र बाँचे अब ऊ राजा हुन्थ्यो त? हुँदैन थियो नि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हामीले राजावादीहरू भनिनेहरूसँग पनि कुराकानी गऱ्यौँ। उनीहरूले चाहिँ अब तिहार पछाडि चाहिँ व्यवस्थै परिवर्तन गर्ने हो, यो त मक्किसक्यो भित्रभित्र, अब सिर्फ हामी सडकमा आउनु मात्रै छ, सडकमा आएपछि सबै जनता आएर हामीलाई साथ दिन्छन्, यी नेताहरूलाई अब भगाउनै पर्छ भन्छन्।
त्यो भन्ने अधिकार डेमोक्रेसीमा छ, तर त्यो दिवा सपना हो।
गर्ने नै त्यस्तो।
त्यो भन्ने अधिकार डेमोक्रेसीमा छ, राजालाई पनि छ, राजावादीलाई पनि छ। उनीहरूले राजा ल्याउँछु भन्ने अधिकार पनि छ।
राजा अहिले सक्रिय भइरहेछन्, राजा भुटान जाने रे, अब गएर त्यहाँको राजालाई भेट्ने रे, अनि इन्डिया भारतका पदाधिकारीहरूलाई भेट्ने रे,
जाउन्न के भयो त उनलाई? अमेरिकन जाउन्न के भयो र? हुन जाउन्न त भेटुन्, चाइना पनि जाउन्, केही हुँदैन।
माहौल बनाउँदैछन् कि के थाहा तपाईँलाई?
त्यहाँ गएर के हुन्छ? नेपाली जनताले ल्याउँदैन यी राजै नेपाली जनताले
अब यहाँ अन्तर्राष्ट्रिय शक्ति बिना त के सम्भव छ तपाईँ भन्नुहोस् त?
होइन, हुँदैन। जनताको समर्थन नभए अन्तर्राष्ट्रिय शक्तिले के गर्नु सक्छ? हामीले यहाँ 20 लाख जुलुस ननिकाले भए यो गणतन्त्र आउँथ्यो र? के को अन्तर्राष्ट्रिय शक्ति हुन्छ?
त्यति बेला अन्तर्राष्ट्रिय शक्तिको सहयोग थिएन तपाईँहरूले?
केही सहयोग होइन, म नैतिक सहयोग होला। मान्छे मार्दै थियो सेनाले, मान्छे नमार भन्नु होला, त्यति मात्रै हो। नभए यहाँ हस्तक्षेप गर्न सक्छ र सेना आउँछ र आउँदैन नि। त्यसले त्यो होइन कि यहीँको मान्छेको चाहियो त राजा। अहिले यहाँ राजा आउनलाई 20 लाख, काठमाडौँ भ्यालीमा 20 लाख मान्छे उठेर गणतन्त्र आएको नानी है, 20 लाखभन्दा बढी 25 लाख उठेर आयो। अब राजा आउनलाई 30 लाख मान्छे उठ्नुपर्छ।
आउन सक्छन्, असन्तुष्टि त नि अहिले।
ल आएछ भने मानौँला नि त, तर आउँदैन। यो विश्वास गर्नुहोस्, उनीहरूको दिवा सपना हो।
आजभोलि सामाजिक सञ्जाल हेर्नु भएको छ कि नै?
किन हेर्नु, म हेरिरहेको छु सबै,
सडकमा बाटोमा मान्छेहरूको कुरा सुन्नु भएको छ कि नै?
म एकदम सुनिरहेको छु।
यो नेताले केही गर्न सकेनन् मात्रै भन्छन्।
भन्छन्, फेरि भोट त्यही नेतालाई हाल्छन्।
गाली हेर्नु न, गाली कति गाली गरे हुन्छ।
नेता त्यहाँ भन्छन्, भोट भरि भरि हेर्दै जानुहोस्। अब 83मा चुनाव आउँदैछ, फेरि भोट कहाँ हाल्छन् त मान्छे? तिनै भन्ने मान्छेले रुखमा हाल्छन्, तिनैले सूर्यमा हाल्छन्।
भोट हाल्नुभन्दा अगाडि नै व्यवस्था परिवर्तन गर्छौँ भन्छन्, तपाईँ भोट हाल्ने कुरा गर्नुहुन्छ।
हुँदैन, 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 हुँदैन। मान्नु न तपाईँले मान्नुहोस् न। तपाईँले राजावादीले 10,000को जुलुस निकाले भने कङ्ग्रेसले 20,000को निकाल्छ, एमाले 40,000को निकाल्छ।
अहिले सङ्गठनहरू पनि कमजोर भइरहेछ पार्टीको।
छैन नि, बलियो छ। अहिले एमालेको मिलिटेन्ट सङ्गठन छ, एमालेसँग, काङ्ग्रेससँग पनि छ। के को कमजोर छ सङ्गठन? छैन नि।
अहिले
बरु अरू साना पार्टीहरूको सङ्गठन कमजोर छ, बरु माओवादीको कमजोर छ भन न।
रासोपाले तपाईँहरूलाई 21 सिट ल्याएर टक्कर दिइसक्यो।
सिटको कुरै होइन, सङ्गठन त्यो त हावामा आयो, भोट छोडिदिनुहोस् न। बालेन्द्रले पनि जितिसक्यो, त्यो होइन, सिट होइन, सङ्गठन छैन। राष्ट्रसभाको पनि सङ्गठन छैन, यो मान्नुहोस् तपाईँ। सङ्गठन भएको पार्टी भनेको दह्रो सङ्गठन कसको छ? एमालेको छ, काङ्ग्रेसको छ, अरूको छैन। बरु राप्रपाको छ, अलिकति बुढाहरू छन्,
एमाले र कङ्ग्रेस राप्रपाले त जित्यो नि त, रासोपाले।
बुढाहरू छन्। अनि जित्यो त भोटमा अहिले फेरि पनि आउँछ नि भोट। अब अर्को पालि जित्यो भने ठिकै छ, नभए सङ्गठन कम छ भने मैले।
सङ्गठन चाहिँ दह्रो सङ्गठन एमालेको छ, काङ्ग्रेसको छ, अनि माओवादीको छ, अरूको छैन।
सङ्गठन भित्रभित्र बनाइरहेछ रासोपाले।
बनाए राम्रो हो, दह्रो त राष्ट्रपा त ठिकै छ नि, आएर बहुमत ल्याएर प्रधानमन्त्री होस्।
तर अब अहिले झन् राजावादी, झन् रविको यो भएपछि रविको पार्टीमा पनि विभिन्न कुराहरू आएपछि यिनीहरू पार्टी भन्ने नेता भन्ने कुरा कुनै ठिक हुँदा रहेनछन्। अब राजा नै ठिक भन्दैछन्।
को छ खै राजा खै त त्यसो भए?
राजा भुटान जाने रे अलि यहीँ भइसक्यो।
को हो त राजा भने?
ज्ञानेन्द्र शाह
ज्ञानेन्द्र शाह राजै होइन। कसले रिकगनाइज छ ज्ञानेन्द्र शाहलाई? वेदले?
को हो त राजा? उसो भए
राजा वीरेन्द्र थियो, मरिहाल्यो, उसको सन्तानै मऱ्यो, राजै छैन नेपालमा। कहाँ छ राजा?
ज्ञानेन्द्र राजा होइन?
होइन नि। ज्ञानेन्द्र हाम्रो वेदले राजा होइन, हाम्रो वेदले, हाम्रो सनातन संस्कृतिले भाइमा सर्छ, राजाको जेठो छोरोमा जान्छ, छैन भने सन्तानमा जान्छ।
छोरा नै नभएपछि त भाइमा जान्छ होला नि।
छोरी थिइन्, नातिनी थिइन् नि त, कहाँ जान्छ भाइमा? जाँदैन नि।
नातिनी सानै थिइन् नि त त्यो बेला।
सानी भए सानीलाई दिनुपर्छ। बेलायतमा खोजेर ल्याए, बेलायतमा खोजेर ल्याएको नातिनी, यहाँभन्दा अगाडिको रानी
भनेपछि ज्ञानेन्द्र अब राजा भएपछि ज्ञानेन्द्र हुन पाउँदैनन्।
पाउँदैन, यहाँ राजै आउँदैन, कहाँ छ राजा?
तर ज्ञानेन्द्रलाई राजा बनाउने या त फेरि बेबी किङ भनेर हृदयेन्द्रलाई ल्याउने भन्दैछ।
होइन, कसले ल्याउने? हृदयेन्द्र त उसलाई पो ल्याउनुपर्छ राजा। तपाईँ भन्नुहोस् कि वीरेन्द्रको सन्तान चाहियो, त्यो बरु त्यो श्रुतिको छोरी आउँछ भने जनताले ल्याउनु, ती राजावादीले त्यो भन्नुहोस्, सिकाउनुहोस्। रियल वेदले चाहिँ उसलाई भन्छ, उसको अधिकार हो, हृदयेन्द्रको अधिकार होइन।
ज्ञानेन्द्र राजा भइसकेको मान्छेलाई तपाईँले राजै होइन भन्नु मिल्छ र?
कहाँ हुन्छ त राजा? त्यो हुँदै होइन नि त, त्यो त केशरजङले बनाएको राजा हो।
व्यवस्था परिवर्तन हुनु अघि त उनी नै राजा थिए नि।
हत्तेरीका राजा त कहाँ हुनु? त्यो त जबरजस्ती गरेको राजा, जबरजस्ती थोपरेको राजा हो, जनताले मानेको राजा होइन नि त।
राजा फाल्नुभन्दा पनि राजासँग सहकार्य गरेर अगाडि जाने पनि त तपाईँहरूको एउटा एकपटकको सल्लाह भएको थिएन र?
राजासँग सहकार्य किन गर्नु पर्यो? राजा त फाल्नै पर्यो नेपाल संसारमा राजा कहाँ छ त?
प्रचण्डसँग राजाको भेटघाट भइरहेछ भन्ने कुरा आइरहेछ। अस्ति रविन्द्र मिश्राको कुरा आयो।
होइन, त्यो गलत कुरा, उसले खण्डन गरिसक्यो।
तर
भेटघाट त हुन्छ, मेरो पनि होला, तपाईँको पनि होला।
राजा र माओवादी
एज ए पर्सन मैले भेटेँ, मैले अष्टज अभियान चलाउँदा राजा ज्ञानेन्द्रलाई पनि गएर भेटेँ होइन, भेटेर चाहिँ अकबरे खोर्सानी दिएँ, अकबरे खोर्सानी, अकबरे खोर्सानीको बिरुवा दिएँ मैले।
राजा ज्ञानेन्द्रलाई
अष्टज अभियान नेपाल भन्ने हाम्रो एउटा संस्था छ, त्यो रामवरण यादवदेखि सबैलाई राजा ज्ञानेन्द्रलाई पनि के भन्यो भने तपाईँ अब तपाईँको पैसा लगानी गर्नुहोस् कृषि क्षेत्रमा होइन, चिया खेती गर्नुभएको छ ठिक छ, अब अरू क्षेत्रमा लगानी गर्नुहोस्, रोजगार सिर्जना गर्नुहोस् होइन, राजनीति नगर्नुहोस् भने।
राजा नभन्नुहोस्, राजा चाहिँ नभन्नुहोस्,
रोज राजा के हो, कसले मान्छ राजा? मान्दैनन् नि त। अहिले आउने पिँढीले, युवा पिँढीले मान्दैन क्या राजा, अब बुढा पिँढीले पनि मान्दैन। बुढा पिँढीले के भन्छ थाहा छ? हाम्रो राजालाई मार्ने मान्छे भन्छन् ज्ञानेन्द्रलाई
ज्ञानेन्द्रलाई वीरेन्द्रलाई मारेको भन्छन्,
भन्छन् हाम्रो बुढाबुढीले क्या हो त्यहाँ हो कि होइन? मेरै आमाले भन्नुहुन्छ, मेरो आमा अहिले 85 वर्ष हुनुभयो, उहाँले भन्नुहुन्छ हाम्रो राजा वीरेन्द्र हो, यो होइन भन्नुहुन्छ।
ज्ञानेन्द्र होइन भन्नुहुन्छ।
अनि बुढाबुढीले मान्दैन, युवाले पनि मान्दैन, अनि कसले ल्याउने राजा? यी बिचका लेयरका मान्छे अलिअलि त्यही ज्ञानेन्द्र शाही यस्तै मान्छेले राजा ल्याएर आउँछ नेपालमा?
ज्ञानेन्द्र शाही लागिरहेछन्, राप्रपा पुरै लागिरहेछ,
लागेर के गर्नु बाबा, टाउकै टेकेर लागे पनि लागुन् न, तर आउँदैन। गणतन्त्रवादी कम छन्, तपाईँले के भन्नुभयो? सुन्नुहोस्, ए तेरिका सुन्नुहोस्, प्रचण्ड गणतन्त्रवादी, शेरबहादुर गणतन्त्रवादी हो, केपी ओली गणतन्त्रवादी, माधव कुमार नेपाल गणतन्त्रवादी, उपेन्द्र यादव गणतन्त्रवादी, मोहन विक्रम सिंह गणतन्त्रवादी, नारायणमान बिजुक्से गणतन्त्रवादी।
केशरबहादुर विष्ट लागिरहेछ।
तुलना गर्नुहोस् त, यिनले आह्वान गर्दा जनता कति आउँछन्, अनि यिनले चाहिँ केशरबहादुरले यो राजेन्द्र लिङ्गदेनले आह्वान गर्दा कति आउलान्, अनुमान गर्नुहोस् त।
प्रचण्डसँग भेट भइरहेछ भनेपछि कतै के थाहा यही नेताहरूले पनि ल्याउने हो कि?
होइन, खण्डन गरिसक्यो, उहाँ ल्याउँदैन। तपाईँ आशा नगर्नुहोस्। तपाईँ बरु राष्ट्रपति हुन खोज्नु न मुनाजी, म अब संविधान संशोधन गर भन्नुहोस् बरु। हो, एउटा कुरा हुनसक्छ, ज्ञानेन्द्र नागरिक भएर बसेर प्रेसिडेन्टमा उठे भइगयो नि त। उसले के भन्नु पऱ्यो भने संविधान संशोधन, अनि उठ्नु त पर्छ।
चुनावमा उठ्नु पर्यो राजा। अब
अनि के राजनीति गर्नेमा त उठ्नुपर्छ नि। राजनीति त जनताले म्यान्डेट दिनु, राजा किन दिने राजालाई?
चुनाव गरेर हारेको होइन नि त पहिला पनि
कहिले त्यही त। त्यस्ता संसारमा डेमोक्रेसी भनेको तपाईँको चाहिँ अब शासन गर्ने, फल्नाको छोरा भएर शासन गर्ने दिन गयो नि। संसारमा राजा भनेको जम्मा 5वटा बाँकी छन्, एउटा साउदी अरेबिया, एउटा बहराइन, एउटा दुबई होइन, तिनवटा, एउटा बेलायत, एउटा तपाईँको चाहिँ जापान,
भुटानमा पनि त छन् नि।
भुटान। ल भुटान सानो देश, भुटान 5-6वटा छन्। ल ल छन्, रहेछ।
सानो देश होस् राजा त छन् नि, देश त देशै हो, सानो होस् या ठुलो।
तर भुटानको राजा र तपाईँको चाहिँ साउदी अरेबियाको राजा अनि नेपाल पाउनु
साउदी, कतार, यो गल्फ कन्ट्रीहरूमा त सबैमा राजा छन् नि,
छैन, धेरै कहाँ छ, सबै रिपब्लिक छन् नि, छैनन् क्या।
प्राय सबैमा छन्।
छैन, जम्मा जम्मी साउदीमा छ, दुबईमा छ, कतारमा छ, अनि कहाँ छ राजा? बहराइनमा चारवटा राजा त हुने त्यहाँ गल्फ कन्ट्रीमा। अन्त इरानमा रिपब्लिक हो, कुवेतमा रिपब्लिक हो, तपाईँको चाहिँ इराक रिपब्लिक हो, अनि कहाँ छ त गल्फ कन्ट्रीमा राजा? छैन नि।
जे भए पनि छ नि अहिले त भन्दा
त्यो सुन्नुहोस् न, त्यसैले राजा भए पनि के छ भने त्यहाँका राजाहरू एकदम जनप्रिय छन्, जनप्रिय छन्। अहिले साउदी अरेबिया थाहा छ तपाईँलाई, स्वास्थ्य शिक्षा फ्री छ, ब्याचलरसम्म फ्री गरेका छन् त्यहाँका राजाले, आफ्नो पैसा खर्च गरेका छन्।
त्यही राजा भएर नि त यहाँ कहाँ गर्छन् त नेताहरूले।
फेरि तपाईँ राजा ज्ञानेन्द्रले हिजो किन गरेन त? वीरेन्द्रले किन गरेन? महेन्द्रले किन गरेन? कस्तो कुराहरू हिजो किन गरेन? नेतालाई किन दोष दिनुहुन्छ? नेताले राज गरे त कति हो? 32 वर्ष हो, राजाहरूले 239 वर्ष राज गरे, किन नगरे त? 239 वर्षमा नगर्ने अनि 32 वर्षको नेतालाई गाली गर्ने? त्यति बेला गरे अब नेतै आउँदैन थियो नि। आदर्श राजा भगवान् विष्णु भगवान् हुन्थ्यो, हामी पुकार। त्यस कारण आशा नगर्नुहोस्। अब एकपटक गएको चिज हिस्ट्रीबाट फर्केर आउँदैन। एउटै मात्रै संसारमा राजा फर्केको देश भनेको कहाँ छ भने बेलायत मात्रै हो। त्यो पनि कसरी फर्क्यो थाहा छ? त्यहाँको क्रमबेलले, त्यहाँको प्रधानमन्त्रीले म तानाशाह हुँ, म चाहिँ अब चाहिँ सबैलाई मटियामेट गर्छु भनिसकेपछि जनताले चाहिँ राजाभन्दा खराब नेता रहेछ भनेर त्यो क्रमबेललाई फेरि जसरी राजालाई चाहिँ राजाको टाउ काटेर लन्डनमा गिडेर फालिदिएका थिए जनताले, त्यसै गरी त्यो क्रमबेलको पनि टाउ काटेर अनि ल्याएर यो जुन अहिले हाम्रो एलिजाबेथको सन्तानलाई डेनमार्कबाट ल्याएको, यिनलाई डेनमार्कबाट ल्याएर डेनिस वंशको मान्छेलाई ल्याएर नोमिनल किङ, त्यसमा पनि नोमिनल भनेको पावरलेस क्या, शक्ति नभएको क्या, संवैधानिक भन्दा नि तल नोमिनल क्या, त्यहाँ संवैधानिक होइन।
संवैधानिक राजा,
संवैधानिक हाम्रो नेपालमा थियो बरु मिलिट्री पावरको हेड अफ the state भनेको थियो, त्यहाँ चाहिँ मिलिट्री चलाउन पनि पाइँदैन, हेड अफ the state मिलिट्रीको अधिकार छैन बेलायतमा, प्रधानमन्त्री नै हो सबै, बुझ्नु भएन? त्यसो भएको हुनाले राजा साजा आउने कुरा छैनन्, तर हामी सबै मिल्नुपर्छ। तर राजा पनि मिलेर देश विकास गर्नु, राजासँग पैसा छ, उनले उद्योग धन्दा खोल्नु पऱ्यो, कुरो त्यति। अहिलेको राजा भनौँ न, अपुतालीका राजा,
अपुतालीका राजा अरे,
अपुताली त हो नि, उनलाई अपुताली पऱ्यो नि त।
छोराछोरी त्यत्रो भएको मान्छेलाई
दिपेन्द्र बाँचे अब ऊ राजा हुन्थ्यो त? हुँदैन थियो नि। निराजन बाँचे ऊ हुन्थ्यो त? हुँदैन थियो नि। त्यसैले अपुतालीको राजाले पनि पैसा छ, किनभने उनले चाहिँ वीरेन्द्रको सम्पत्ति नै उनले खाए, उसका काका वसुन्धराको सम्पत्ति नै उनले खाए, अनि त्यसपछि हिमालय उनको काका, उनका काकाहरू दुईजना, महेन्द्र तीन भाइ क्या। अब अहिले धीरेन्द्रको सम्पत्ति नै उनीहरूले खाए, भाइको सम्पत्ति क्या, दाइको पनि खाए, उनीसँग पैसा छ होइन, उनले चाहिँ उद्योग धन्दा गर्नु खोल्नुपर्छ, सम्मानित नागरिक भएर बस्नुपर्छ, उनलाई चाहिँ सम्मान गर्नुपर्छ, यति कुरा
दाईको पनि खाए। ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
हो। तपाईँको मिडिया मार्फत मेरो के छ भने सरकारको मात्रै आलोचना गर्ने परिपाटी नेपालीहरूले छोड्नुपर्छ। हामीले पनि कम्पनी बनाएर उत्पादन गर्न सिक्नुपर्छ होइन। हामी खाडी राष्ट्रमा जाने होइन, युवाहरू अब यहीँ कृषिमा लाग्नुपर्छ। हामी एउटा कृषि सहकारी खोलेर 10,000, 20,000, 15,000 यसरी उठाएर चाहिँ बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, गाई पालन, यस्तो पालन गरेर चाहिँ हामीले आफैले पनि उद्योग धन्दा गर्नुपर्छ। र त्यो जुन मासु अथवा दुध अथवा तरकारी यी अन्न विदेश निकासी गरेर व्यापार घाटा घटाएर देशलाई माथि उठाउनुपर्छ। सरकार र जनता मिल्नुपर्छ। यो सरकार नै गलत हो, फेरि सरकार गलत होइन भन्ने पनि होइन, गलत छ भने विरोध गर्नुपर्छ। तर सरकारका पोजिटिभ कुरा समर्थन, गलत कुराको विरोध गर्दै हामी सबै मिल्नुपर्छ। अब नेगेटिभ कुरा होइन, हामी पोजिटिभ कुरा गरेर माथि उठ्नुपर्छ। अब यसरी चाहिँ विरोधका नाममा विरोध, सपोर्टका नाममा सपोर्ट गर्नुहुन्न। यो कुरो तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतामा मेरो हार्दिक अनुरोध छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
ल, मेरो पनि धन्यवाद छ नानी।
म कस्तो तर्सेँ।
ल,
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
मेरो पनि मुनाजीलाई हार्दिक धन्यवाद। तपाईँ चाहिँ एकदम राम्रो जर्नलिस्ट हुँदै हुनुहुन्छ। तपाईँको उत्तरोत्तर प्रगतिको म पनि कामना गर्दछु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।